May I have your attention, please? 15620.
सम्पूर्णमा नमस्कार। म सचिन शिवकोटी हजुरहरूमाझ फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म इन्डिया ट्राभल गर्नु परेको कारणले गर्दाखेरि चाहिँ मैले इन्डियाको ट्रेन जर्नी भ्लग लिएर आइसकेको छु। आज म सिलगढीमा रहेको एनजेपी जुन चाहिँ न्यू जलपाइगुडी जङ्सनदेखि मध्य प्रदेशमा रहेको सतना जङ्सनसम्म, जुनलाई चाहिँ वेस्ट बङ्गाल, बिहार, उत्तर प्रदेश र मध्य प्रदेश कनेक्टिङ रुटहरूबाट चाहिँ यो ट्रेन जर्नी चल्ने गर्दछ। र यसमा रहेको अब मैले जर्नीमा रहेको स्टेसनहरू र जर्नीको पार्टहरू चाहिँ क्याप्चर गर्ने प्रयास गरेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरेर भन्नुहोला। अहिलेसम्म च्यानलमा जोडिनु भएको छैन, हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ, हजुरहरू इन्डियाबाट हुनुहुन्छ भने चाहिँ कृपया कमेन्ट गरेर भन्नुहोला। र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि अब च्यानललाई छिटोभन्दा छिटो मोनिटाइज गर्नुपर्नेछ, 1000 सब्सक्राइब पुऱ्याउनु पर्नेछ। त्यही कारणले च्यानललाई चाहिँ सक्दो सेयर र सब्सक्राइब गरिदिनु होला है त। साथी हो, आउनुहोस् अब जर्नी हजुरहरू इन्जोय गर्नुहोस्।
नमस्ते साथीहरू, म अहिले न्यू जलपाइगुडी रेलवे स्टेसनमा र यहाँ चाहिँ ट्रेनहरू रोकेको छ। र यहाँ चाहिँ हाउडा जङ्सन जुन चाहिँ एनजेपी हाउडा वन्दे भारत, त्यो चाहिँ यहाँ रोकिरहेछ। यो इन्डियाको एकदम गौरव गर्ने ट्रेन, नयाँ ट्रेन होइन, एकदम राम्रो नयाँ डिजाइनमा बब्बाले देखेको छ है साथीहरू। वन्दे भारत ट्रेन। क्याबिन भयो, क्याबिन पार्ट। यो चाहिँ एकमात्र यस्तो रेलवे स्टेसन जहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज अनि हिन्दी अनि लोकल ल्याङ्ग्वेज बङ्गाली र बोर्डर नजिकै र नेपालीहरूको चाहिँ एकदम बहुजाति बहुसङ्ख्या भएको कारणले गर्दाखेरि चाहिँ यहाँ नेपाली भाषा पनि को चाहिँ एनाउन्समेन्ट हुन्छ। यहाँ चाहिँ चारवटा भाषामा चाहिँ एनाउन्समेन्ट हुने गर्दो रहेछ। र हाम्रो ट्रेन चाहिँ हामी आज अर्कोतिर जानुभएको कारण हाम्रो ट्रेन चाहिँ यो होइन, हाम्रो ट्रेन पनि एकछिनमा आउँछ, म त्यो पनि अपडेट देखाउँदै अब हामी अगाडि बढ्छौँ है त। So let's go.
अगरतलादेखि रानी कमलापति जाने हाम्रो ट्रेन अहिले एनजेपी जङ्सनको प्लेटफर्म नम्बर 5 मा आइपुगिसकेको छ। र ट्रेनको केही मिनट, 10 मिनट 15 मिनटको हल्ट पछाडि अहिले हामी एनजेपीबाट निस्किसकेका छौँ साथी हो। यहाँ देख्न सकिन्छ, मैले चाहिँ अहिले भित्रबाटै क्याप्चर गरिरहेको छु, किन भन्दाखेरि त्यहाँ सिटहरू खोज्ने एकछिन टाइम लाग्यो, त्यो कारणले भित्रबाट क्याप्चर गरिरहेको छु भने अब आउने जर्नीहरू चाहिँ अब साँझ साँझ पर्न पनि लागिसकेको छ र अब आउने जर्नीहरू चाहिँ यसो देखाउँदै जानेछु है त।
रेड सिग्नल भएको केही बेर होल्ड भएर चाहिँ अहिले ग्रिन सिग्नल पाइसकेको छ ट्रेनले र ट्रेनले आफ्नो रफ्तार पक्र्न सुरु पनि गरिसकेको छ, यता देख्न सकिन्छ। र पुरै साँझ परिसकेको छ। सनसेट भ्यू देखाउँछु भनेर भन्दै थिएँ, तर बादल एकदम लागेको कारणले गर्दाखेरि सनसेट कति बेला भयो पत्तै नै पाइएन। वन्दे भारत हाउडा न्यू जलपाइगुडी वन्दे भारत। ल साथी हो, अहिले चाहिँ हामी यो किशनगञ्ज आइपुगिसकेका छौँ। देख्न सकिन्छ हामी अहिले प्लेटफर्म नम्बर 1 मा छौँ भने अब यताको साइडमा चाहिँ मान्छे किशनगञ्ज रेलवे स्टेसन है त साथीहरू। र एकछिन यहाँ 2 मिनटको हाम्रो हल्ट छ, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। किशनगञ्ज रेलवे स्टेसनलाई यहाँबाट बिदा गर्दै, यो चाहिँ किशनगञ्ज बजार पर देखेको, अलिक पर चाहिँ नेसनल हाइवे पनि देखिरहेछ। यहाँबाट चाहिँ अलिक क्याप्चर गर्न सकेन, यहाँबाट चाहिँ अब हामी अगाडि बढिरहेछौँ है त साथीहरू। अब अपडेट गर्दै जान्छु म। साथीहरू, अहिले हामी कटिहार जङ्सन आइपुगिसकेका छौँ। बिहारमा रहेको कटिहार जङ्सन एकदम यो ठुलो स्टेसन रहेको छ यहाँ। अहिले हाम्रो टाइम भएको छ 9:03। ल है साथीहरू, अब कटिहारमा केही बेर लगभग 10 मिनट जतिको हल्ट थियो, 12 मिनट जति रोको। त्यसपछि अब हामी यो कटिहारबाट अगाडि बढ्दैछौँ। यो चाहिँ कटिहारको जङ्सन। अहिले प्लेटफर्म नम्बर हामी 5 मा छौँ र यहाँको चाहिँ खाना खाजा अनि अरू जति पनि आइटमहरू छ सबैको सुविधा रहेको रहेछ। यसरी स्टलहरू टन्नै राखिएको छ, पुरी सब्जीहरू समोसा सबै नै भेटिँदो रहेछ। ल है त साथीहरू, यो चाहिँ यताको साइडमा भयो। हाम्रो ट्रेन भर्खर कटिहार जङ्सनबाट चाहिँ निस्किसकेको छ। यताको साइडमा भयो कटिहार जङ्सन चाहिँ यसरी हेर्दाखेरि चाहिँ एकदम राम्रो व्यवस्था छ, एकदम ठुलो स्टेसन, बिहारको एकदम ठुलो स्टेसन रहेको छ कटिहार। साथीहरू, ट्राभलको मजा यही हो क्या, घचाक घचाक टक्क ट्रेनको होइन साउन्डहरू सुन्दै सुन्दै। पर चाहिँ हाम्रो ट्रेनहरू अगाडि गएर देखि पनि रहेछ है त साथीहरू। अब अगाडि आएपछि यसो अपडेट गर्छु। गाडी सङ्ख्या 101666 स्पेसल ट्रेन। अहिले हामी नौगाछी आइपुगिसकेका छौँ साथीहरू, देख्न सकिन्छ। यहाँ चाहिँ खासै छैन, यहाँ 2 मिनटको मात्र हल्ट दिएको छ र यो हल्ट पछाडि चाहिँ अब हिँडिहाल्छ। पर अब रेड सिग्नल देखाइरहेछ, निस्किहालिन्छ यहाँबाट। ल, ग्रिन सिग्नल मिलिसकेको छ, अझै यहाँबाट हामी डिपार्ट हुन्छौँ। नौगछियामा 2 मिनटको हल्ट थियो, हल्टपछि अब यहाँबाट डिपार्ट हुँदैछौँ है त। So let's go. ल सुरु भयो। साथी हो, अहिले हामी यो राति ल 12 बजेर कति भएको छ टाइम अहिले? 12:05, 12:05 भएको छ। 12 पारेमा हामी अहिले बेगुसराई भन्ने ठाउँ आइसकेका छौँ। यहाँ हाम्रो ट्रेनको खासै 2 मिनटको मात्रै हल्ट रहेको छ भने अब 2 मिनटको हेर्दै त्यसपछि चाहिँ अगाडि बढ्छौँ। Signal to proceed is already provided. प्रोसिडको लागि सिग्नल आइसकेको छ, पहेँलो बत्ती र हरियो बत्ती यता पछाडि पनि ट्रान्सफर भइसकेको छ। अब हामी बेगुसराई भएर चाहिँ अब यहाँबाट
लाग्दैछौँ। र यहाँको यो स्टेसन अहिले प्लेटफर्म नम्बर 1 रहेछ। र यहाँबाट चाहिँ अब हाम्रो गाडी सङ्ख्या 01666 Agartala Rani Kamlapati festival special train is departing from Begusarai. र यति भन्दै अब हाम्रो टाइम पनि 12 कटिसकेको छ। र यतिबाट नै म अब आजलाई चाहिँ गुड नाइट भन्छु, किनभने एकछिन सुत्नु पनि पऱ्यो होइन। अहिले पनि एकछिन सुतेको थिएँ, यहाँ स्टेसन ठ्याक्कै आइपुग्ने भएपछि चाहिँ यसो आएर निस्केर भ्लग बनाएँ। यहाँबाट म आजको लागि बिदा हुँदै अब भोलिपल्ट बिहान हेरौँ न, बिहान उठ्दाखेरि कहाँ पुगिन्छ। I keep updating है त साथी हो। सो एकछिन अब यसो रातिको यसो नजारा हेर्दै यहाँबाट tata bye bye, good night, शुभरात्रि, see you in the morning.
Good morning from Patna. So hello and good morning guys. अहिले हामी पटना भन्दा अलिकति अगाडि बढिसकेका छौँ। ठ्याक्कै उठ्दाखेरि ठ्याक्कै पटना जङ्सन गर्दो रहेछ। अहिले हामी यो traction sub station Patna railway Danapur central east railway central Danapur आइपुगेको छौँ। दानापुर घटिरहेको छौँ। र यहाँ चाहिँ पानी एकदमै रातभरि पानी परेर चाहिँ अलिकति हल्का मौसम उग्रे उग्रे जस्तो भए पनि माथि अहिले पानी पर्नलाई एकदमै रेडी भइसकेको अवस्था छ है त साथीहरू। So hello and good morning guys. अहिले हामी
ल साथी, अब हामी यो बक्सर स्टेसनबाट चाहिँ अगाडि बढ्दैछौँ भने यो चाहिँ बिहारमा रहेको अन्तिम स्टेसन पनि हो। र अब केही बेरमा हामी अब युपी प्रवेश गर्नेछौँ। अब यहाँबाट चाहिँ हामीले बिहार स्टेटलाई चाहिँ बाई बाई भन्ने, अब अलिक अगाडिबाट चाहिँ हामी युपी प्रवेश गर्दैछौँ है त साथीहरू।
यसलाई अन्तिमतिरको उयो प्लेटफर्ममा ल्याएर राख्नु पऱ्यो है क्या।
यता लाग्यो अब कुरो छ आउनुलाई।
उयो परेको छ नि दुईवटा लिङ्क, त्यो ब्रिज कोरिडोर, त्यो तपाईँको त्यो सामान बोक्ने मालगाडी हुन्छ नि, त्यसको लागि छुट्टै रुट बन्दैछ क्या अहिले।
बाहिर त के हो साह्रो कराउँछ त। कति पनि ग्याप छैन हेर त, यसमा भित्तामा छुने रहेछ कुनै कुरा।
छुँदैन छुन त।
बिस्तारै कुराउँछ, उताको जस्तो स्पिडमा आउनुभन्दा यहाँ त थुने रहेछ। घेडाङ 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 गरेर त हेर्दै यहाँ त ग्याप।
पंडित दीनदयाल उपाध्याय जंक्शन मुगलसराई पर आपका स्वागत है। फलफुल लिएको छु मैले, अब यो फलफुल खाने, यहाँबाट परोठा लिने, परोठा पनि पर देखेर चाहिँ एकदमै ठुलो स्टेसन रहेको छ र हाम्रो यहाँ सिग्नल पनि आइसकेको छ अब हिँड्नको लागि। त्यो प्लेटफर्म नम्बर 1 2 3 4 5 6 7 र हाम्रो चाहिँ 7 रहेको छ। एक फोहोर चाहिँ अलिक लास्टै फोहोर भइसकेको रहेछ, अलिकति सफा चाहिँ गर्नुपर्ने हो स्टेसन। यो चाहिँ इन्डियाकै सबभन्दा लामो स्टेसन भनेर यो चाहिँ जुन यार्डहरू छ होइन, एकदमै बेसी यार्डहरू छ, त्यसले गर्दाखेरि प्लेटफर्म वाइज चाहिँ होइन, लेन्थ वाइज चाहिँ इन्डियाकै सबभन्दा लामो स्टेसन पनि रहेको छ। हाई हाई बोलो। हेलो।
साथी हो, अहिले हामी यो मिर्जापुर जङ्क्सन जुन चाहिँ उत्तर प्रदेशमा रहेछ, यहाँ आइपुगिसकेका छौँ। अहिले 12:30 भएको छ टाइम दिउँसोको।
नाम? तुम्हारा? साथी हो, भर्खर अहिले भाइहरूसँग भेट भयो होइन, भाइहरू यता यहाँ छ।
Agartala Rani Kamlapati festival special train अभी मिर्जापुर प्लेटफॉर्म नम्बर 3 से रवाना हो रही है। त्यो गोप्रोबाट चाहिँ अलिक राम्रो आएन भने चाहिँ मैले फोन ल्याएर खिचेको छु। यो चाहिँ गङ्गा नदी चाहिँ बाँध रहेछ क्या। अब सायद त पर कतै होला गङ्गा नदी, र बाढीहरू चाहिँ छिरेर यहाँसम्म यस्तो तबाही मचाएको छ कि। हैट तेरिका, यस्तो त मैले लाइफ टाइम कहिले पनि देखेको छैन क्या। खतरनाकै भएको रहेछ नि। तर पनि इलेक्ट्रिक फेन्सिङ बहुत चाहिँ ठुल्ठुलो छ क्या, यस्तो ठुल्ठुलो। अहिले हामी यो प्रयागराज प्रयाग चौक जङ्सन आइपुगिसकेका छौँ। प्लेटफर्म नम्बर उहीँ पुगेपछि थाहा हुन्छ, सायद 4 नम्बर, 3 नम्बर, 4 नम्बर। Lokmanya Tilak Banaras superfast express चाहिँ प्रयागराजबाट छुटी पनि सकेको छ। यो गएपछि हाम्रो लाइन अनि क्लियर हुन्छ, अनि हाम्रो ट्रेन यतापट्टि छ।
अनि त्यो बल्ल जानेछ है त। यहाँ B1 coach AC अगाडि रहेछ, एसी कोचहरू, अनि त्यसपछि स्लिपर कोचहरू पछाडि रहेछ। हाम्रो कोच चाहिँ यो ट्रेन चाहिँ अलिक पुरानो पुरानो परेको रहेछ, तर एसी थर्ड टायर हो। रेवाबाट आएको हाइवे हो यो सतनाको लागि। यहाँ फ्लाइओभर पनि देख्न सकिन्छ। विशाल 6 लेन हाइवे। पर ठुल्ठुलो धरहरा जस्तो टावर, पर फ्याक्ट्री देखिरहेको छ, सायद सिमेन्ट फ्याक्ट्री होला।
साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला। अझै पनि च्यानलमा जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन चाहिँ सब्सक्राइब गर्नुहोला र भविष्यमा अझै के कस्तो सुधारहरू गर्न सक्छु, कस्तो खालको भिडियोहरू चाहिन्छ, कृपया कमेन्ट गर्नुहोला भन्दै यो आजको भिडियोबाट, आजको भ्लगबाट म हजुरहरूमाझ बिदा माग्न चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय नेपाल।